राजा परीक्षित पनि यही प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, म अत्यन्तै परम भगवानका भक्त विदुरजीको चरित्र जान्न चाहन्छु, जो अत्यन्तै भगवत भक्त हुनुहुन्थ्यो। उहाँ कसरी उहाँले चाहिँ त्यो आफ्नो महललाई त्यागेर उहाँ बाहिर जानुभयो? शुकदेव स्वामी भन्नुहुन्छ, छत्रावनं प्रविष्टेन त्यक्त्वा स गृहमद्दिमात्
यो मृद्यमत
गृहमृद्धिमात्। राजन, म तिमीलाई श्रवण गराइराखेको छु कि जो विदुरजी महाराज हुनुहुन्थ्यो, विदुरजी महाराजलाई धृतराष्ट्रले त्यो प्रदान गरेको महल चाहिँ एउटा मलवत त्याग गरेर उहाँ प्रस्थान गर्नुभयो र विभिन्न विभिन्न ऋषिहरूसँग उहाँको चाहिँ समागम भएको थियो। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, कुत्र छत्तुर्भगवता मैत्रेणा ससङ्गमा कदा वा संवाद एतद् वर्णयन प्रभो। हे गुरुदेव, कहाँ मैत्रेय महामुनिसँग विदुरजी महाराजजीको सङ्गम भएको थियो? कहाँनिर चाहिँ उहाँले विदुरजी महाराजले मैत्रेय महामुनिलाई प्राप्त गर्नुभयो? यी कथाहरू म जान्न चाहन्छु, हजुरले मलाई कृपा गरेर बताउनुहोस्। शुकदेव स्वामी वर्णन गर्नुहुन्छ, सज्जन, यहाँ अलिकति कथा जोडिएको छ महाभारतको, जहाँ महाभारतको अन्तिम अन्तिम समयको कथा हो। कौरव र पाण्डवहरूबीच युद्धको जुन तयारी भइसकेको थियो, त्यो युद्धको तयारी भइराख्दा लाग्यो कि विदुरजीलाई यो युद्ध सम्भावित छ, अब म तीर्थयात्रामा निक्लिनु पर्यो। तीर्थयात्राको लागि निक्लिनु भएको थियो। यद्यपि पाण्डव कौरव बीच लडाइँ चलिराखेको थियो, धेरै समय पछाडि आज फर्केर आउनुभयो। र जो यो महाभारतको युद्ध थियो सज्जन, महाभारतको युद्ध न भूतो न भविष्यति, न त आजसम्म कहिले यस्तो युद्ध भएको थियो, न त कहिले अगाडि हुन नै सक्दछ। यो एउटा धर्म र पाप बीचको युद्ध थियो, जहाँ ती अत्यन्तै वीर वीर योद्धाहरूले आफ्नो जीवनलाई जुन बलिदान दिए, जसले चाहिँ एउटा वीरगति प्राप्त गरे कुरुक्षेत्रको भूमिमा। सज्जन, अझै पनि त्यो कुरुक्षेत्रको भूमिमा घाँस पलाउँदैन अरे ती वीर योद्धाहरू लडेको त्यो रगतले गर्दाखेरि, जहाँ अझैसम्म हामीले देख्न सक्ने गर्दछौँ कि त्यस भूमिमा अझै पनि रातो माटी छ, जहाँ सहस्त्र सहस्त्र सेनाहरूले, सहस्त्र सहस्त्र ती वीर पुरुषहरूले आफ्नो शरीरलाई जहाँ त्यो एउटा धर्मको युद्धमा गुमाइदिने काम गर्नुभयो। र यता जो धृतराष्ट्र थिए, धृतराष्ट्रले आफ्ना भाइ जो पाण्डु दिवंगत भएका जुन पाण्डु थिए, ती पाण्डुका पुत्रहरूलाई अत्यन्तै
धृतराष्ट्र के भनेको? धृतराष्ट्रको भाइ हो
जो धृतराष्ट्रका भाइ थिए पाण्डु, पाण्डुले चाहिँ जब दिवंगत भएका पाण्डु थिए, ती पाण्डु पुत्र पाण्डवहरूलाई चाहिँ धृतराष्ट्रले अत्यन्तै अनादर गरे। जुन आफ्नो पुत्र दुर्योधनको मोहको वशीभूत बनेर कहिले लाक्षा भवनमा जलाउने काम गरे, कहिले विभिन्न कष्ट मात्रै दिने काम गरे। यदा तु राजा ससुतान साधुन पुषण्ण धर्मेण विनष्ट दृष्टि
पुष्णन्न।
भ्रातुर्यपिष्ठस्य सुतान विबन्धुन प्रवेश्य लाक्षा भवने ददाह। जब विभिन्न विभिन्न त्यो कौरवहरूको चाहिँ सतत यही चिन्ता हुने गर्दथ्यो कि हामीले कसरी त्यो कौरवहरूलाई यानि कि पाण्डवहरूलाई हामीले वध गर्न सकिन्छ, कसरी मार्न सकिन्छ, यानि कि उनीहरूलाई कसरी हामीले हराउन सक्छौँ, सतत चिन्तन कौरवहरूको यही हुने गर्दथ्यो। पाण्डवहरूलाई त्यो कौरवहरूले जहाँ 14 वर्षको अत्यन्तै जालझेल बनाएर जुन त्यो वनवास पठाए, पाण्डवहरू जानुभयो, त्यो 14 वर्षको अनकन्टार वनवासलाई आज सहन गरेर साथमा एक वर्ष जुन गुप्तवास थियो त्यो अत्यन्तै अनकन्टार दुःखलाई सहन गरेर जब फर्केर आफ्नो राज्यमा आउनुभयो, राज्यमा आएर आज माग्नुभयो धृतराष्ट्रलाई आफ्नो अंश माग्दाखेरि धृतराष्ट्रले आज दिन मानेनन्। यद्यपि दिन मानि नसके पछाडि माता कुन्तीले प्रार्थना गर्नुभयो द्वारिकाधीशलाई, हे द्वारिकाधीश, हजुर एकचोटि शान्तिको दूत बनेर आइदिनुहोस् र जो यी पाण्डवहरू छन् यी पाण्डवहरूको शोकलाई हजुरले हरण गरिदिने काम गर्नुहोस्। यस प्रकार माता कुन्तीले द्वारिकाधीशलाई यता प्रार्थना गर्नुभयो। जो राजा धृतराष्ट्र थिए, धृतराष्ट्रलाई थाहा भयो कि आज केशव द्वारिकाधीश साक्षात् हस्तिनापुर आउँदैछन्, मेरो राज्यमा आउँदैछन् भन्ने। त्यस समयमा आज जो मन्त्री थिए, आफ्ना भाइ पनि थिए बिदुरजी, बिदुरजीलाई बोलाउन पठाए। जब बिदुरजी आउनुभयो, बिदुरजीलाई प्रश्न गरे, प्रश्न गर्न थाले, हे बिदुरजी, तिमी नीतिज्ञ पनि छौ, महान व्यक्तित्व पनि छौ र तिमीलाई यी ज्ञानका कुराहरू विभिन्न पनि थाहा छ। हेर, आज द्वारिकाधीश केशव आउँदैछन्, द्वारिकाधीश केशव आउँदैछन्। ऊ केशव आइराखेको समयमा मैले गर्नुपर्ने कर्तव्य के हो, तिमीले विभिन्न मलाई उपदेश देऊ। त्यस समयमा मैले के बोल्दा उचित हुन्छ, के बोल्दा अनुचित हुन्छ, त्यो तिमीले बताइदेऊ हे विदुर। विदुरजीले सम्पूर्ण आज कुराहरू बताइदिने काम गर्नुभयो। धर्म सम्बद्ध, शास्त्र सम्बद्ध इत्यादि विभिन्न चिजहरू बताउनु भयो र भनिदिनु भयो। हेर्नुहोस्, म हजुरहरूलाई यद्यपि एउटा मन्त्रीको हैसियतले सम्झाइराखेको छुइनँ कि सम्पूर्ण जति पनि प्रजाहरू छन् ती प्रजाहरूको जुन एउटा मनमा रहेको कुरा छ, त्यो मनमा रहेको कुरा म हजुरलाई आज बताइराखेको छु। सबैको हृदयमा त्यही नै एउटा जिज्ञासा छ। हेर्नुहोस्, अजात शत्रु प्रतियच्छदायं तितिक्षतो दुर्विषहं तवागः सहानुजो यत्र वृकोदराहि स्वस्वनृषाय त्वमलं विवेशि। अजात शत्रु प्रतियच्छदायं, यानि कि सबैभन्दा पहिले मेरो यो प्रश्न छ कि हजुरले जुन त्यो आफ्नो पुत्र दुर्योधन छ त्यो दुर्योधनलाई त्याग गरिदिने काम गर्नुहोस्, किनकि यो एउटा कलिको काल हो, साक्षात् घोर कलिको रूप हो। त्यस कारणले गर्दाखेरि त्यो दुर्योधनलाई हजुरले त्याग गरिदिने काम गर्नुहोस्। र दोस्रो प्रश्न मेरो यो छ, जति पाण्डवहरू छन् ती पाण्डवहरूलाई चाहिँ हजुरले एउटा ग्राम, एकजना पाण्डवलाई एक एकवटा गाउँ चाहिँ हजुरले प्रदान गर्नुहोस्। मेरो तेस्रो प्रश्न यो छ कि जहाँ पाण्डवहरूमा भीमसेन जस्ता अत्यन्तै जो गदा युद्ध गर्न अत्यन्तै पराक्रमी छन्, जहाँ अर्जुन जस्ता अत्यन्तै महान धनुर्धारी छन्, यदि उनीहरूले चाहे भने तिमीहरूलाई सखा पनि पार्न सक्दछन्। त्यस कारणले गर्दाखेरि जो हजुरले आफ्नो पुत्र दुर्योधनको मोहमा, दुर्योधनको मोहको वशीभूत भएर जुन आफ्ना भाइका ती पुत्रहरूप्रति अनादर गर्नुभएको छ, त्यस कारणले गर्दा यो दुर्योधन भनेको कलिको अत्यन्तै विकराल रूप हो। यसलाई यसै क्षण यो घरबाट त्याग गरिदिने काम गर्नुहोस्। किनकि सज्जन, समाजमा यदि कुनै एउटा गलत व्यक्ति बसेको छ भने यदि त्यो व्यक्तिलाई निकाल्दा समाज सुध्रिन्छ भने त्यो व्यक्तिलाई निकाल्दा कुनै पनि त्यहाँ गलत हुँदैन, त्यो व्यक्तिलाई निकाल्नु समाजबाट उचित हुने गर्दछ। यदि हाम्रो शरीरमा कुनै क्यान्सर भएको छ, यदि हातमा क्यान्सर भएको छ या पाउमा क्यान्सर भएको छ, यदि हामीले त्यो पाउलाई अमूल्य गरिराख्दाखेरि, त्यो हातलाई अमूल्य गर्दाखेरि त्यो यदि हाम्रो पुरा शरीरको रक्षा हुन्छ भने त्यो हामीलाई आफ्नो हातको अमूल्य गर्नको लागि यद्यपि शरीरका ती विभिन्न अङ्गहरू काट्नको लागि केही पनि फरक पर्दैन।
पुरा शरीरको रक्षा हुन्छ भने।
त्यस कारणले गर्दाखेरि यो दुर्योधन भनेको त एउटा कलिको काल हो, हजुरले यसलाई निकालिदिने काम गर्नुहोस् यहाँबाट। एउटा दुर्योधनको सेवकले सुनिराखेको रहेछ, गएर भनिदियो, महाराज महाराज, जो त्यो विदुर छ, विदुरले त हजुरलाई निकाल्ने कुरा गरिराखेको छ, निकाल्ने कुरा गरिराखेको छ भनिराखेको थियो धृतराष्ट्रलाई। जुन हजुरको जुन पुत्र दुर्योधन छ त्यसलाई अवश्य यो घरबाट निकाल्नुहोस् भनेर राजा धृतराष्ट्रलाई आज सल्लाह दिइराखेको थियो। यस प्रकार जब यहाँ बताइदिने काम गरो, दास गएर आज दुर्योधन आवेगमा आएर भन्न थालो, हे दासी पुत्र, हे विदुर, तैँले आज मेरै नमक खाएर आज मेरै कुरो लगाइराखेको छस्। जुन तैँले पाण्डवहरूप्रति भनिराखेको छस्, एउटा भूमि के अरे एउटा गाउँ भए पनि दिनु भनेर म त्यो दिन पनि तयार छुइनँ। त अहिले यसै क्षण यो घरबाट निक्लिहाल। कायेन मात्रोपजुहाव जुहम दास्या सुतम यत बलिनैव पुष्ट। एक क्षण पनि म तिमीलाई टिक्न दिन्न, तिमी यो घरबाट निक्लेर गइहाल। जब यस प्रकार यहाँ विदुरजीलाई सज्जन गाली गर्न थालो, आज विदुरजीको हृदय त सज्जन करुणाले भरियो। सोध्नुभयो, ओहो, आज जुन मलाई दुर्योधनले गाली दिइराखेको छ, त्यो दुर्योधन भित्र रहेको त्यो नारायण बोलिराखेको छ, नारायण बोलिराखेको छ। सज्जन, यदि हामीले सकारात्मक सोच लिने हो भने, यदि हामीभित्र कुनै त्यस्ता नकारात्मक घटनाहरू छन् भने ती आफै सही भएर जान्छन्। यद्यपि विदुरजीले दुर्योधनलाई जवाफ दिन सक्नुहुन्थ्यो, तर उहाँले आज सकारात्मक सोच लिनुभयो, किनकि आज जुन दुर्योधनले मलाई गाली गरिराखेको छ, साक्षात् त्यो दुर्योधनभित्र रहेको नारायण बोलिराखेको छ कि त्यो दुर्योधनभित्रको नारायणले मलाई भनिराखेको छ कि त्यो दुर्योधनभित्रको नारायणले मलाई भनिराखेको छ कि हे विदुर, त कहिलेसम्म यो कौरवको दासत्वलाई तैँले स्वीकार गर्दछस्? कहिलेसम्म त यो कौरवहरूको अपमान दासत्व बनेर त बस्ने गर्दछस्? त यहाँबाट निक्ली विदुर। आज त्यो दुर्योधनभित्र रहेको त्यो नारायण बोलिराखेको छ। यस विदुरजीले सज्जन हेर्नुहोस् त, सकारात्मक सोच लिएर सोद्धाखेरि आज कति राम्रो भाव निक्लिनुभयो। गएर यहाँ धृतराष्ट्रले प्रदान गरेको महल थियो विदुरजीलाई, अत्यन्तै राम्रो महल थियो। महलभित्र माता विदुरानी सुलभा यानि कि भोजन बनाइराख्नु भएको थियो। गएर सुलभालाई भन्नुभयो, हे सुलभा, जो हिँड हामी यहाँबाट, आजदेखि हाम्रा खुसीका दिनहरू आएका छन्। साक्षात् आज भगवानले हामीलाई भजन गर्नको लागि छुटकारा दिनुभएको छ। हाम्रो कति अहोभाग्य छ, म प्रभुको कृपा भएको छ। हे प्रभु, हजुरले म जस्तो एउटा दासमाथि आज कृपा गर्नुभएको छ। हजुरको मैले कृपा प्रसाद पाएको छु प्रभु, हजुरलाई मेरो कोटि कोटि प्रणाम छ, जुन आज हजुरले मलाई यो कौरवको दासत्वबाट छुटाइदिने काम गर्नुभयो। अब म हजुरको वन गर्छु। माता विदुरानीलाई लिएर विदुरजी जानुभयो। आज धृतराष्ट्रको त्यो महललाई त्याग गरेर जहाँ गङ्गाजीको तटमा एउटा कदली वन थियो, कदली वनमा आज एउटा कुटियाको निर्माण गर्नुभयो। कुटियाको निर्माण गरेर 12-12 वर्षसम्म सुके भन्ने गरिन्छ कि विदुरजीले 12-12 वर्षसम्म ती सुकेका पत्ताहरू खाएर भगवानको भजन गर्नुहुन्थ्यो अरे। सज्जन, एक दिन विदुरजी गङ्गाजी स्नान गर्नको लागि गइराख्नु भएको थियो। आज स्नान गर्न जाँदा एउटा समाचार सुन्नुभयो कि द्वारिकाधीश, साक्षात् द्वारिकाधीश आज हस्तिनापुर आउँदै हुनुहुन्छ अरे। जब यो खबर सुन्नुभयो, खबर सुन्ने बित्तिकै विदुरजीले आएर आज सोध्न थाल्नुभयो कि ओहो, साक्षात् द्वारिकाधीश आउनु हुँदैछ, भगवान यद्यपि मलाई त्यो दासीपुत्र भन्दा त अपहेलना त गर्नुहुन्न, यद्यपि म एउटा दासीपुत्र हुँ, त्यस कारणले गर्दाखेरि यदि कतै भगवानले मलाई ओहो काकाजी, ओहो काकाजी, हजुर कति धन्य हुनुहुन्छ, आज म हजुरको घर आउँदैछु भनेर यदि भन्नु त हुन्न, त्यो प्रभुको दर्शन नगरेको आज धेरै वर्ष भएको छ, हामीले त्यो प्रभुको दर्शन गर्न कसरी पाउँदछौँ? यद्यपि मलाई त्यो दासीपुत्र हट भनेर भगवानले कतै हेर्नु त हुन्न। आज विदुरजीका मनमा यस्ता विभिन्न शङ्का कुशङ्काहरू खेल्न थाले सज्जन, ती मनका भावहरू पौडिन थाले। मनमा आज ती तरङ्गरूपी कुलोहरू कुद्न थालिराखेका छन् विदुरजीको। यता प्रभु परमात्मा द्वारिकाधीश जब द्वारिकापुर आउनुभयो, द्वारिकाधीश जब हस्तिनापुर आउनुभयो, हस्तिनापुर आइराख्दाखेरि आज हस्तिनापुर सज्जन श्रृङ्गारिएको छ एउटा दुलहीको भाँति, जहाँ प्रभु आउने ती बाटाहरूमा लाल कार्पेटहरू बिछ्याइएको छ। घर घरमा ती नारीहरू स्वागतको निम्ति प्रभुलाई आरती लिएर उपस्थित बनिराखेका छन्। घर घरमा ती सम्पूर्ण घरका ती बालकहरू सम्पूर्ण ती नारीहरू प्रभुलाई पुष्पगुच्छा दिनको लागि पुष्पगुच्छा लिएर बसिराखेका छन्। आज सम्पूर्ण प्रभुको तयारीमा हस्तिनापुर सजिएको छ। प्रभु द्वारिका देश हस्तिनापुरमा प्रवेश गर्नुभयो। आज अपार भिड छ हस्तिनापुरमा। प्रभु आउँदै गर्दाखेरि विदुरजीले सोध्न थाल्नुभयो, भन्नुभयो सुलभालाई, हे देवी, आज प्रभुको सवारी निक्लिराखेको छ, काहीँ प्रभुले हामीलाई त हेर्नुहुन्न, काहीँ प्रभुले हामी माथि त दृष्टिपात गर्नुहुन्न। सज्जन, विदुरजीले सोध्नुभयो, यद्यपि हामी बाहिर गएर त प्रभुको दर्शन गर्न जान्छौँ, तर प्रभुले हामीलाई स्वीकार गर्नुहुन्न होला भनेर जो विदुरजी विदुरानी हुनुहुन्थ्यो, उहाँ एउटा दिवालको कुनोबाट त्यो पालबाट भगवानलाई च्याएर हेरिराख्नु भएको थियो। आज प्रभु रथमा आरूढ हुनुभएको छ, तर प्रभुका आँखाहरू अत्यन्तै टाढा टाढा पुगिराखेका छन्। प्रभुका आँखाहरू अत्यन्तै टाढा टाढा पुगिराखेका छन्। यसकारण आज त्यो भिडमा प्रभुले टाढा टाढासम्म हेरिराख्नु भएको छ कि मेरो भक्त विदुर कहाँ छन्? यो भिडमा, यो अपार भिडमा म आफ्नो भक्त विदुरलाई मैले कसरी चिनौँ? मेरो विदुर कहाँ छ? आफ्नो विदुरलाई आज खोजिराख्नु भएको थियो। सज्जन, जसको हृदयमा स्वच्छ हुने गर्छ उसैलाई प्रभुले स्वीकार गर्नुहुन्छ। र भगवानले भक्तिको सिद्धान्तमा जातिपाती कसैलाई पनि हेर्नुहुन्न अरे सज्जन। जातिपाती पुछेन कोही, हरिका भजे सो हरिका होए। चाहे ब्राह्मण किन नहोस्, चाहे वैश्य किन नहोस्, चाहे शूद्र किन नहोस्, यदि भगवानलाई भद्दछ भने सज्जन, यदि भगवानलाई भद्दछ भने उसले त्यो भक्तिलाई प्राप्त गर्ने गर्दछ। गीतामा पनि भनिएको छ, जो स्त्रीहरू छन्, जुन शूद्रहरू छन्, यदि भगवानको स्त्रियो वैश्य तथा शूद्र तेपि यन्ति पराम गतिम, चाहे स्त्री हो किन नहुन्, चाहे वैश्य किन नहुन्, यदि भगवानको भजन गर्दछन्, भगवानको भक्तिमा लागेका छन् भने उनीहरूले पनि त्यो भगवत धामलाई प्राप्त गर्दछन्। भगवानलाई प्राप्त गर्नको निम्ति त हामीले त्यो कपट मनद्वारा हामीले प्राप्त गर्न सक्दैनौँ, हामीले निर्मल मनद्वारा भगवानलाई प्राप्त गर्न सक्दछौँ। निर्मल जन मन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। भगवान भन्नुहुन्छ, मलाई यदि कुनै मेरो भक्तले चाहोस् त निर्मल मनद्वारा चाहोस्, किनकि मलाई छल कपट त्यो मन पर्दैन। मलाई मनपर्छ त त्यो मेरो भक्तले जुन स्वच्छ हृदयद्वारा जुन मेरो भक्ति गर्ने गर्दछ, जुन भक्तले मेरो हृदयमा स्वच्छ भक्ति गर्ने गर्दछ। यस प्रकार सज्जन विदुरजीहरू हेरिराख्नु भएको छ। भगवानको सवारी आज अगाडि बढिराखेको छ। सवारी अगाडि बढ्ने क्रममा जब विदुर र विदुरानीले दुलोबाट हेरिराख्नु भएको थियो, त्यसै समयमा आज भगवानले विदुरजीलाई दर्शन दिनुभयो। आज शरीरमा रोमाञ्च आयो, साक्षात एउटा आनन्दको त्यो क्षण उत्पत्ति हुन थाल्यो। हृदय आज करुणाले भरियो, सम्पूर्ण शरीरका ती रोमावलीहरू आज उठेर आए। एकै क्षणमा भगवानले आफ्नो भक्तलाई विदुरजी महाराजलाई सम्पूर्ण त्यो ऐश्वर्य प्रदान गर्नुभयो, कृत्यकृत्य बनाइदिने काम गर्नुभयो। सज्जन, एक क्षणको त्यो दृष्टिपातमा भगवानले आफ्ना भक्तहरूलाई कहिले पनि दृष्टिपात गर्नुहुन्न, जसले स्वार्थका निम्ति जुन ती हस्तिनापुरमा विभिन्न आरतीहरू सजाइएका थिए, विभिन्न पुष्पगुच्छाहरू सजाइएका थिए, तर ती पुष्पगुच्छाहरू दिनेमाथि भगवानले दृष्टिपात गर्नु भएन। जुन एकै क्षणमा आज सम्पूर्ण विदुरजीलाई त्रिलोकीको ऐश्वर्य, त्रिलोकीको सुख सम्पत्ति भगवानले प्रदान गरिदिनु भयो र जानुभयो दुर्योधनको सभामा। दुर्योधनले भन्न थाल्यो, आज हाम्रो सभाको बिचमा हस्तिनापुरवासी आज सभाको बिचमा द्वारिकाधीश आउनु भएको छ र उहाँ हाम्रो प्रमुख अतिथिको रूपमा आश्रय ग्रहण गर्नको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु, आएर हे द्वारिकाधीश हजुरले त्यो आसनलाई ग्रहण गरिदिनुहोस्। जब यस प्रकार दुर्योधनले भगवानलाई आसन ग्रहण गराए र भगवानले सभालाई सम्बोधन गर्दै भन्न थाल्नुभयो, हेर्नुहोस् यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण राजर्षिहरू, विभिन्न साथमा प्रजाहरू जो जति पनि हुनुहुन्छ, मेरो हस्तिनापुर आउनुको प्रयोजन यो हो कि र म सबैलाई यही कुरा भन्न चाहन्छु कि हेर्नुहोस्, त्यो कुरा म भनिराखेको छु कि सम्पूर्ण भक्तहरूको हृदयमा सम्पूर्ण हस्तिनापुरवासीहरूको मनको कुरा भन्न चाहन्छु। जो पाण्डवहरू छन्, जुन पाण्डवका पुत्रहरू छन्, ती पाण्डवका पुत्रहरूलाई हजुरहरूले चाहिँ एक एक ग्राम भए पनि प्रदान गर्ने गर्नुहोस्। अत्यन्तै उनीहरूले दुःख पाएका छन्, अत्यन्तै कष्ट पाएका छन्, अत्यन्तै कष्ट पाएका छन्। हजुरहरूले एक एक ग्राम भए पनि, यद्यपि एक एकवटा राज्य दिन नसके पनि हजुरहरूले एक एकवटा त्यो ग्राम प्रदान गरिदिनुहोस्। जब यस प्रकार भगवानले बताइराख्नु भएको थियो, आज सभाको बिचमा दुर्योधन उठेर भन्न थाल्यो, हे केशव, तिमीले यो कस्तो कुरा गरिराखेका छौ? सूच्याग्रे नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, जबसम्म पाण्डवहरूले मसँग युद्ध गर्दैनन्, यदि मैले यो युद्धद्वारा जितेको भूमि हुँ, त्यस कारणले गर्दा आउन् सबैभन्दा पहिले मसँग युद्ध गरून्। मसँग युद्ध गरिसके पछाडि म अवश्य युद्ध गरेर जित्नु पर्दछ, किनकि क्षत्रियको पराक्रम भनेको त युद्ध गर्ने हो। युद्ध आफ्नो भुजालाई प्रदर्शन गरेर चाहिँ, आफ्नो भुजालाई प्रदर्शन गरेर आधिपत्य जमाउने हुन्। मसँग युद्ध गर्न आउन् अनि मात्रै म जग्गा दिन्छु। जब यस प्रकार आवेगमा बोल्न थाल्यो दुर्योधन, धृतराष्ट्रले इसारामा सम्झाउन थाले, हे दुर्योधन, आज तिमीले के भनिराखेका छौ? हामीले त केशवलाई आफ्नो वशमा पार्नु छ। यद्यपि तिमीले यस्तो कुरा गर्देऊ भने त द्वारिकाधीश बिच्किनेछन्, केशव बिच्किनेछन्। त्यस कारणले गर्दाखेरि तिमीले अब फकाउने प्रयास गर। जब दुर्योधनलाई धृतराष्ट्रले इसारामा सम्झाए, दुर्योधनले भन्न थाल्यो, हे केशव, मैले जाने अन्जानेमा केही त्यस्तो गल्ती बोलिहालेँ, त्यसको लागि म क्षमा चाहन्छु। मेरी माता गान्धारीले हजुरको निम्ति आज 56 भोग 56 व्यञ्जन बनाउनु भएको छ, हिँड्नुहोस् भोजन गर्नको लागि प्रस्थान गरौँ भन्दाखेरि भगवानले भनिदिनु भयो, हेर दुर्योधन, भोजन गर्ने अवस्था भनेको दुईटा अवस्थामा हुन्छन्। एउटा जब व्यक्तिलाई भोक लाग्ने गर्दछ त्यस समयमा व्यक्तिले भोजन गर्ने गर्दछ। अर्को यो समयमा अर्को भोजन गर्दाखेरि यो हुन्छ कि जो भोजन गर्ने व्यक्तिप्रति जुन भोजन गराउनेको यदि भाव राम्रो छ भने त्यस अवस्थामा भोजन गर्ने गरिन्छ। मानेन तृप्तिर न त मण्डनेन, यानि कि भोजन गराउने प्रति चाहिँ त्यो भोजन गर्ने प्रति चाहिँ भोजन गराउनेको मन हुनुपर्दछ। त्यो न त मलाई भोक नै छ न त तिम्रो मलाई भोजन गराउने मनै छ। म आज भोजन गर्छु त मेरो काका विदुरजीको घरमा गर्नेछु। जब विदुरजी पनि आज सभामा बसिराख्नु भएको थियो पाण्डवहरूको छलफलको निम्ति, जब यो कुरा आज सुन्नुभयो, सुन्ने बित्तिकै विदुरजी महाराजको होस हवास उड्न थाल्यो। प्रभु द्वारकाधीशको स्वागतको निम्ति ती भेलहरूको त्यो गोपहरूको पुरीमा जानुभयो, जहाँ विभिन्न माखन मिश्री खोज्नको लागि, माखन मिश्री खोजेर ल्याउनको लागि यता भगवान आज साक्षात दुर्योधनको 56 व्यञ्जनलाई त्याग गरेर, दुर्योधनको त्यो 56 व्यञ्जनलाई त्याग गरेर साक्षात आज विदुरजीको घरमा जाँदै हुनुहुन्छ। विदुरजीको घरलाई कृत्यकृत्य बनाउन, विदुरजीको घरलाई त्यो ऐश्वर्यले आज सम्पूर्ण सुख दिनको लागि। दुर्योधन की मेवा त्यागी साग विदुर घर खाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। साक्षात भगवान हुनुहुन्छ त एउटा भक्तको वशमा हुनुहुन्छ भगवान। सज्जन आज साक्षात दुर्योधनको त्यो 84 व्यञ्जनलाई त्याग गरेर जो निर्धन छ, जसको घरमा बिहान बेलुका खाने अन्न पनि छैन, आज साक्षात् विदुरजीको घरमा परब्रह्म परमात्मा प्रस्थान गर्दै हुनुहुन्छ। भगवानको त व्रत छ नि, चाहे जस्तो सुकै होस्, यदि भक्तले आफ्नो विशुद्ध त्यो भक्तिद्वारा प्रदान गर्दछ भने भगवानले लिने गर्नुहुन्छ। पत्र पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति, तदहं भक्त्योपरिता मस्नामि प्रयतात्मनम्। तदहं भक्त्युपरिता मस्नामि प्रयतात्मना। पत्रं पुष्पं फलं तोयं, यदि कुनै भक्तले आफ्नो भावद्वारा प्रभुलाई पत्र पुष्प जल फल इत्यादि पत्ता शुद्ध अर्पण गर्दछ भने प्रभुले सहस्त्र रूपमा स्वीकार गर्नुहुन्छ। यद्यपि केही पनि भन्नुहुन्न, किन भगवान भावको भोको हुनुहुन्छ नि। भावका भूखा हूँ मैं और भाव ही मेरा सार है, भाव से मुझको भजे भव से बेड़ा पार है। भाव बिना वो कुछ भी दे दे, मैं कभी लेता नहीं। भाव से एक फूल भी दे तो मुझे स्वीकार है। अन्न धन और वस्त्र भूषण कुछ न मुझको चाहिए, आप हो जाए ये मेरा बस मेरा सत्कार है। बांध लेते भक्त मुझको प्रेम की जंजीर में, इसलिए इस भूमि में मेरा अवतार है। भगवान भन्नुहुन्छ भावका भूखा हुमे, भगवान त भावको भोको हुनुहुन्छ र भगवानलाई प्राप्त गर्नको निम्ति पनि भावै हुनुपर्दछ सज्जन। चाहे यदि हामी भित्र भाव छैन, चाहे हामीले भगवानलाई अन्न धन वस्त्र आभूषण बिना भाव प्रदान गरौँ, तर प्रभुले त्यो लिनुहुन्न। यदि हामीले भावद्वारा आफ्नो त्यो हृदयबाट तन मनद्वारा यदि हामीले प्रभुलाई एउटा सानो पुष्प दियौँ भने पनि प्रभुले त्यो पुष्पलाई स्वीकार गर्नुहुन्छ सज्जन। जब भगवान आफ्नो त्यो भक्तको वशमा, भक्तको प्रेम रूपी जन्जिरमा आएर बाँधिने गर्नुहुन्छ, बाँध लेते भक्त मुझको प्रेम की जन्जीर में। जब भक्तहरूले भगवानलाई आफ्नो त्यो प्रेम रूपी जन्जिरमा बाँध्ने गर्दछन्, त्यस समयमा भगवान त्यो आफ्नो भक्तको इच्छालाई, त्यो आफ्नो भक्तको वशलाई, त्यो भक्तलाई दर्शन दिनको लागि, त्यो भक्तको रक्षाको निम्ति यस भूमिमा आउने गर्नुहुन्छ। भगत के बस में हे भगवान, साक्षात् भगवान त भक्तको वशमा हुनुहुन्छ। आज परब्रह्म परमात्मा द्वारिकाधीश साक्षात् विदुरजीको घरलाई कृतकृत्य बनाउनको लागि भगवान जाँदै हुनुहुन्छ। भगवान विदुरजीको घरमा प्रस्थान गर्दै हुनुहुन्छ। हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हात्ती र घोडा छैन तिमीलाई चढाउने, हात्ती र घोडा छैन तिमीलाई चढाउने, तिनै लोक तिमी नै हौ कसरी सजाउने, तिनै लोक तिमी नै हौ कसरी सजाउने। हे कृष्ण आइदेऊ न भक्तलाई सम्झेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। आज साक्षात् परब्रह्म परमात्मा द्वारिकाधीश साक्षात् भक्तको झुपडीमा आज मुसु मुसु हाँस्दै जानुहुन्छ। आज विदुरजीको गृहमा पुगेर विदुरजीको दरवाजालाई खटखटाउनुहुन्छ। हे काकाजी, हे विदुरजी, म साक्षात् द्वारिकाधीश आएको छु, हजुरले दरबार खोल्ने काम गर्नुहोस्, दरवाजा खोल्नुहोस्, मलाई अत्यन्तै भोक लागेको छ, अत्यन्तै प्यास लागेको छ, हजुरले दरवाजा खोल्नुहोस्। जब यस प्रकार भगवान विदुरजीको दरवाजामा गएर आज गेटलाई खटखट्याउन थाल्नुभयो, आवाज लगाउन थाल्नुभयो। आज जो विदुरानी हुनुहुन्थ्यो, विदुरानी स्नान गरिराख्नु भएको थियो। जब उहाँले भगवानको यो आवाजलाई श्रवण गर्नुभयो, श्रवण गर्ने बित्तिकै आज उहाँलाई यो सुद्धा थाहा भएन कि आज मैले कपडा लाएको छु कि कपडा लाएको छुइनँ। आज स्नान गर्दा गर्दै जानुभयो, गएर गेट खोल्नुभयो। साक्षात् आज माता विदुरानीले नवधा भक्तिलाई पार गर्नुभयो सज्जन। यद्यपि उहाँलाई थाहा छैन कि मैले के गरिराखेको छु, उहाँको मन आज तीव्र रूपमा चलिराखेको छ सज्जन। हाम्रो माइन्ड पनि तीन प्रकारको हुन्छ अरे, conscious mind, sub conscious mind, super conscious mind, यानि कि चेतन मन, अति चेतन मन, अवचेतन मन। यानि कि उहाँ आज विदुरानीको जुन आज दिमाग चलिराखेको थियो सुपर कन्सियस माइन्ड कि अति चेतन मन, उहाँलाई म के गर्दैछु के गर्दैछुइनँ केही पनि आफ्नो शरीरको पनि प्रवाह छैन। आज साक्षात् प्रभुको दर्शन हुने बित्तिकै यति भावमा डुब्नु भएको छ। ल्याएर एउटा पिर्का दिनुभयो प्रभुलाई, हे प्रभु हजुर यसमा बसिदिनुहोस्। एकछिन प्रभु बस्नुभयो, पुनः भन्नुहुन्छ, हे भगवानले भन्नुहुन्छ, विदुरानीले भगवानलाई भन्नुहुन्छ, हे प्रभु हजुरलाई त्यहाँ बस्दा कष्ट भयो होला, हजुरलाई त्यहाँ बस्दा अत्यन्तै दुःख भयो होला, पुनः हजुर यो ठाउँमा बस्नुहोस् न, पुनः अर्को ठाउँमा यसरी आज घुमाई घुमाई आफ्नो सम्पूर्ण आँगनमा बसाउने काम गर्नुभयो सज्जन। बसाउने काम बसाउनु भयो विदुरानीले प्रभु द्वारकाधीशलाई र प्रभुले प्रार्थना गर्नुभयो, हे काकीजी आज मलाई अत्यन्तै भोक लागिराखेको छ, त्यस्तो केही खानेकुरा दिनुहोस् न। जब भगवानले भोकको याचना गर्नुभयो, केही खानको लागि याचना गर्नुभयो, आज घरमा हेर्नुभयो सज्जन अन्न थिएन। त्यहाँ बारीको साइडमा गएर हेर्नुभयो, एउटा केराको घरी पाकेको देख्नुभएछ। आज त्यही घरी काटेर ल्याएर प्रभु द्वारिकाधीशको अगाडि राख्नुभयो र उहाँले चाहिँ त्यो प्रभुलाई खुवाउन थाल्नुभयो। यद्यपि छिल्का छिल्नु भएछ, त्यो छिल्का छिलेर गुदी चाहिँ एकपट्टि राख्नु भएछ र अन्तिममा त्यो केराका बोक्रा आज भगवानलाई खाने काम खुवाउने काम खुवाउनु भयो। भगवान पाउँदै पाउँदै जानुभयो। आज विदुरजी आउनुभयो। विदुरजी आएर हेर्नुहुन्छ, हेर्दाखेरि भगवान ती केराका बोक्राहरू खाइराख्नु भएको छ। विदुरजीले आज हात जोड्नुभयो, हे प्रभु हामीबाट अत्यन्तै ठुलो गल्ती हुन गएको छ, अत्यन्तै हामीबाट आज अपराध हुन गएको छ, मेरी पत्नीबाट सबैभन्दा धेरै गल्ती भएको छ। हेर्नुहोस् हजुरलाई साक्षात् केराका बोक्रा खुवाइछिन्, यद्यपि गुदी एक साइडमा राखेकी रहेछन्। प्रभु मलाई क्षम्यता, हजुरले क्षमा गर्नुहोस्। जब यस प्रकार विदुरजी महाराजले प्रार्थना गर्नुभयो, द्वारिकाधीशले भन्नुभयो र विदुरजीले दिनुभयो, हे प्रभु मैले हजुरको लागि विभिन्न त्यो गोपको नगरीबाट माखन मिश्री लिएर आएको छु, हजुरले यो माखन मिश्रीलाई प्रदान गर्ने लिने काम गर्नुहोस्। जब भगवानले त्यो एउटा लड्डु आधा खानुभयो र विदुरजीलाई भन्नुभयो, हे काकाजी, जुन मलाई काकीजीले ती केराका छिल्का खुवाउनु भएको थियो नि, ती केराका बोक्राहरू खुवाइराख्दा जति मलाई आनन्द आइराखेको थियो, त्यो आनन्द हजुरले जुन यो लड्डु दिनुभयो त्यो लड्डुमा आइराखेको छैन, जति मलाई त्यो केराका छिल्कामा आइराखेको छ। यस प्रकार आज विदुरजीको घरलाई प्रभु द्वारकाधीशले कृत्यकृत्य बनाइदिनु भयो। साथमा सम्पूर्ण त्यो त्रिलोकीको ऐश्वर्यलाई प्रदान गर्ने काम गर्नुभयो। यस प्रकार विदुरजीलाई कृत्यकृत्य गराउँदै द्वारिकाधीश पनि यहाँबाट आफ्नो नगरी द्वारिकातर्फ प्रस्थान गर्नुभयो। यता विदुरजी महाराज तीर्थयात्राको क्रममा निक्लिनुभयो। विभिन्न तीर्थयात्रा गर्ने क्रममा विभिन्न तीर्थव्रतहरू गर्नुभयो। घुम्दै घुम्दै जब जमुनाको पावन तटमा आउनुभयो, जमुनाजीको पावन तटमा आउने बित्तिकै आज उद्धवजी महाराजलाई देख्नुभयो। सज्जन, आज सन्तले सन्तलाई देख्नुभयो। विदुरजी पनि एउटा महान सन्त हुनुहुन्थ्यो, उद्धवजी पनि सन्त हुनुहुन्थ्यो। सज्जन, आज सन्त सन्तको जब समागम भइराख्दाखेरि विदुरजीले सोध्नुभयो, यद्यपि आज सन्त मिलिराख्नु भएको छ, मैले केही सत्सङ्ग लिनुपर्छ। अरे सज्जन, सन्तको क्षण र अन्नको कण कहिले पनि नत्याग्नु अरे। सज्जन, सन्तको एक क्षणले त्यो एक शब्द श्रवण गर्दा हाम्रो जीवनमा परिवर्तन आउन सक्दछ। यदि अन्नको एक कणले गर्दा हामी अत्यन्तै धनी बन्न पुग्दछौँ भने त्यही अन्नको यदि हामीसँग कण छैन भने हामी निर्धन बन्न पुग्दछौँ। त्यस कारणले गर्दाखेरि आज दुईजना सन्त सन्त हुनुहुन्थ्यो। आज सोध्नुभयो कि जुन आज सन्तसँग यो एक क्षण यदि मैले के, किनकि भगवानको भक्त हुनुहुन्थ्यो दुवैजना, भगवत चर्चा सम्बन्धी बितायो भने कति अहोभाग्य हुन्थ्यो होला। आज दुवैजना मिल्नुभयो, गएर एक अर्काले एक आपसमा दण्डवत गर्नुभयो र अङ्कमाल गर्नुभयो। आज अङ्कमाल गरिराख्दाखेरि चार मिले 64 खिले दुई करी करी जोर, हरिजन से हरिजन मिले नाचत 7 करोड। आज चार मिले यानि कि चारवटा आँखामा आँखा मिले 64 खिले। आज दुवैजना हाँस्नुभयो, दुई करी करी जोर। आज दुवैजनाले हात जोडेर दण्डवत गर्नुभयो। हरिजन से हरिजन मिले नाचत 7 करोड। साक्षात आज भगवानका भक्तहरूको मिलन भइराखेको छ, अत्यन्तै आनन्द आइराखेको छ। सम्पूर्ण रोमावलीहरूमा आज आनन्द छाएर आयो, हृदय द्रवीभूत भयो। र विदुरजीले प्रश्न गर्नुभयो उद्धवजी महाराजलाई, हे उद्धवजी महाराज, हजुर त साक्षात भगवानको त्यो निकटको पार्षद हुनुहुन्छ, म जान्न चाहन्छु वार्तां सखे कीर्तय तीर्थ कीर्ते, तीर्थ कीर्ति यानि कि तीर्थ स्वरूप ती परमात्माका म कथाहरू श्रवण गर्न चाहन्छु, हजुरले मलाई श्रवण गराउनुहोस्। द्वारिका सम्पूर्ण द्वारिका पुरवासीहरूको खबर के छ, साथमा देवकी वसुदेवहरूलाई के कस्तो छ, यद्यपि ती भगवानका रानीहरू ती 16,108 रानीहरू के
भन्दै।
गर्दैछन् र यस प्रभु परमात्मा द्वारिकाधीश अहिले यस समयमा के गर्दै हुनुहुन्छ। यस प्रकार यहाँ उद्धवजीलाई विदुरजी महाराजले यहाँ प्रश्न गर्नुहुन्छ। सज्जन, आज समयको अभाव भएको कारणले गर्दा हामी यो कथालाई आज यहीँ विश्राम दिनेछौँ। भोलिका प्रसङ्गमा हामी पुनः जुन विदुरजीले गर्नुभएका ती पावन प्रसङ्गहरूको चर्चा गर्नेछौँ भन्दै आजका प्रसङ्गलाई यहीँ विश्राम दिन चाहन्छौँ। हजुरहरूले पनि आफ्नो बन्धुबान्धव, इष्टमित्र, सानो भाइ, नाति पनाति मानेर क्षमा गरिदिनुहुन्छ भन्दै यहीँ विश्राम दिन चाहन्छौँ। भक्तवत्सल भगवानको जय, बाँके बिहारी लालको जय, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम।